हिजो नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले 18 सालको घटनाको मार्मिक प्रसङ्ग उठाउनुभयो चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनको उद्घाटन सत्रमा, र त्यससँग सम्बन्धित रहेर तपाईँले चाहिँ एउटा बुक पनि लेख्नु भएको थियो। खास त्यो घटनाको बारेमा अलिकति बताइदिनुहोस् न, तपाईँले आफूले गरेको अध्ययन अनुसन्धानका आधारमा के हो त्यो घटना 18 सालको?
यो 2018 साल भनेको नेपाली काङ्ग्रेसले चाहिँ क्रान्ति गर्दाखेरि असफल क्रान्ति हो काङ्ग्रेसको। त्यो देशैभरि 2018 सालमा जुन 2017 सालको साई कदमको विरुद्धमा नेपाली काङ्ग्रेसले देशैभरि विद्रोहको घोषणा गरेको थियो, त्यो विद्रोहको घोषणा अनुरूप चितवनको 2018 साल क्रान्ति पनि एउटा हो।
तपाईँ जुन ठाउँमा उभिनु भएको छ नि, त्यही मुनि करिब 50 जना मानिसहरूको लास गाडिएको छ 2018 सालमा। पञ्चायतको सरकारले काटेर गाडेको छ, त्यही मुनि उभिनु भएको छ। तपाईँले भोलि कार्यक्रम गर्ने ठाउँ पनि त्यहाँभित्र पनि थुप्रै साथीहरू गाडिएका छन्। ती सबैले काङ्ग्रेसको चार तारे झन्डा उठाएका थिए, जय नेपाल भनेका थिए, तर आफ्नो लागि होइन, आफ्नो परिवारका लागि होइन। टाउको काटियो, रेटियो, तर तिनले बोलेको त्यो कुरा तपाईँको लागि थियो, मेरो लागि थियो, डेमोक्रेसीको लागि थियो। आज निलो झन्डा फहराउन तपाईँले पाउनु भएको छ। एकपटक झन्डा फहराउँदै गर्दा भुइँमा हेर्नुहोला, चितवनको भुइँमा पनि हेर्नुहोला, त्यहाँ अलिअलि रातो छ। त्यो रातो थुप्रै त्यही शहीदको रगतले लगाएको रातो थियो। त्यसलाई तपाईँले बिर्सन पाउनुहुन्न। हामी कसैले बिर्सन पाउनु न जेनजी आन्दोलनमा शहादत दिएकाहरूलाई बिर्सन पाउँछौँ, न नेपालका ती आन्दोलनका बलिदानहरूलाई बिर्सन पाउँछौँ। त्यही डेमोक्रेसीलाई हामीले मन्त्र बनाएर अब हामीले सुशासन दिने हो, अब हामीले डेलिभरी दिने हो।
त्यो चाहिँ असफल क्रान्ति हो। 2018 साल माघ 26 गतेबाट तत्कालीन काङ्ग्रेसका योद्धाहरूले चितवनको भरतपुरलाई कब्जा गर्नको लागि रणनीति बनाए। उनीहरूको सैनिक सहित काङ्ग्रेसले त्यो बेलामा जनमुक्ति सेना नै गठन गरेको थियो। त्यो सेनालाई परिचालन गरेर काङ्ग्रेसले भरतपुर कब्जा गर्ने रणनीति बनायो, जस रणनीति अनुसार माघ 26 गते उनीहरूले भरतपुरलाई घेरा हाले र घेरा हालिसकेपछि त्यो रात नै तत्कालीन भरतपुरका प्रमुख भरत गुरुङले विद्रोहीहरूका अगाडि आत्मसमर्पण गरेपछि भरतपुरलाई सहजै क्रान्तिकारीहरूले आफ्नो कब्जामा लिए। त्यसको 36 घण्टा पनि नबित्दै पुनः 28 गते भरतपुरलाई फेरि नेपाली सेनाले कब्जामा लियो। त्यो बेलामा नेपाली शाही सेना थियो र त्यो शाही सेनाले चाहिँ भरतपुरलाई आफ्नो नियन्त्रणमा लियो। त्यो बेलामा रक्तपात भएको थियो, चितवन धेरै हाताहाती भएको थियो र त्यो यो जुन चौरमा रासपाले जुन के अरे अहिले महाधिवेशनको उद्घाटन सत्र गरिरहेको छ, त्यही चौरमा झन्डै अब त्यो तथ्य कति मान्छे मारिएको थियो भन्ने तथ्यहरूमा बिचमा चाहिँ इतिहासकारहरू बिचमा विभक्त देखिन्छ। यद्यपि अहिलेसम्म मान्यता प्राप्त इतिहासकारहरूको र डाक्टर सूर्यमणि अधिकारीले दिनुभएको तथ्यलाई टेकेर मैले पनि लेखेको छु र त्यो बखान भन्ने उपन्यासमा के अरे उल्लेख छ। त्यो तथ्यलाई हेर्दाखेरि 26 जनाले त्यहाँ शहादत प्राप्त गर्नु भएको छ। यति क्रूर तरिकाले हत्या गरिएको छ, त्यहाँ के अरे सङ्गिन रोपेर मारिएको छ, बाँधेर तपाईँको के अरे गाडीमा बाँधेर तपाईँको त्यो सडकमा लतारिएको छ र सङ्गिन रोपी रोपी हत्या गरिएको छ र छाला काटेर नुनचुक लगाइएको छ। यो कुराहरू यो समग्रमा यो इतिहासविदहरूले देखेका कुराहरूलाई के अरे उल्लेख गरेर बखान पनि तयार भएको छ। त्यो बखानमा मैले सबै कुरा लेखेको त छु। यद्यपि अझै अर्को कुरा त्यहाँ त्यो घटनामा केही इतिहासविदहरूले चाहिँ 85 जनासम्म मर्नु भएको भन्ने कुरा उल्लेख गर्नुभएको छ। यद्यपि एकजना तत्कालीन आन्दोलनमा सरिक महेश्वरलाल श्रेष्ठ जो अहिले हुनुहुन्न, उहाँले लेख्नुभएको एउटा के अरे कृतिमा, उहाँले लेख्नुभएको एउटा किताबमा चाहिँ 84 जोड चप्पल चाहिँ यो गेस्ट हाउस चौरमा भेटिएको थियो तत्कालीन अवस्थामा भनेर लेख्नु भएको थियो। र यद्यपि त्यो चप्पल भेटिएका जति त्यहाँ शहादत थिए या थिएनन् भन्ने सवाल एउटा बहसको विषय छ। र अहिलेसम्म तथ्य र तथ्याङ्कलाई हेर्ने हो भने र इतिहासलाई तथ्य मान्ने हो भने प्राध्यापक डाक्टर सूर्यमणि अधिकारीको अध्ययनलाई नै चितवन 2018 सालको अध्ययनको अन्तिम अध्ययन मानिन्छ। त्यो अध्ययनलाई हेर्ने हो भने 26 जना शहीद भएको देखिन्छ। एउटा विडम्बनाको कुरा त के हो भन्नु होला भने शहीद भएका छन् 2026, 2018 सालमा शहीद हुने शहीदहरू शहीदको सूचीमा छैनन्। र अहिले तपाईँ सरसर्ती हेर्नुभयो भने जुन घटना जस्तो घटनामा मारिएकाहरूलाई पनि राज्यले शहीदको सुविधा दिने, शहीद घोषणा गर्ने गरिन्छ। तर दुःखको कुरा 2018 सालमा मारिएका व्यक्तिहरू अहिलेसम्म राज्यले शहीद घोषणा गर्न सकेको छैन। र यो चितवन काण्ड, त्यो बेलामा भएको काण्ड जुन नर्कटियागञ्जबाट काङ्ग्रेसका जनमुक्ति सेनाका सेनाहरू आएका थिए र उनीहरूले माडीको प्रहरी चौकी अतिक्रमणलाई आक्रमण गरी कब्जामा लिएर भरतपुर प्रवेश गरेका थिए भने भरतपुरमा त्यो तत्कालीन अवस्थामा हवाईजहाज ग्राउन्ड जोतिएको थियो र त्यो बेलामा सेना र प्रहरीको कार्यालयहरू कब्जामा लिएको थियो र त्यसको लगत्तै कब्जा लिइसकेपछि त्यसको 48 घन्टा पनि बित्न नपाउँदै 36 घन्टा र 48 घन्टाको बिचमै पुनः शाही सेनाले चाहिँ आन्दोलनकारीहरूलाई दमन गरेर, क्रान्तिकारीहरूलाई दमन गरेर एकदमै जघन्य हत्या गरेको थियो। जुन जघन्य हत्यालाई चाहिँ गगन कुमार थापा नेपाली काङ्ग्रेसका सभापतिले सार्वजनिक मञ्चमा जुन थलोमा कार्यक्रम भएको थियो त्यही थलोबाट उजागर गरिदिनु भएको हो।
अब यो उहाँले हिजो यो कुरालाई उजागर गरेको विषयले त्यहाँ कस्तो अब खास गरेर चितवनमा यसको चाहिँ तरङ्ग कस्तो परिरहेको छ?
यो चितवन शहीद भूमि हो। साँच्चै नै बखान सिंह गुरुङ जो तत्कालीन अवस्थाको आन्दोलनकारी हुनुहुन्थ्यो र उहाँ आन्दोलनको नेता हुनुहुन्थ्यो, लिडर हुनुहुन्थ्यो, उहाँको राजनीतिक पृष्ठभूमिलाई यो ओझेलमा पर्यो, जसका कारणले उहाँ विलिप्त जस्तै हुनुभयो र राजनीतिमा उहाँ अगाडि आउन सक्नु भएन। त्यसको फलस्वरूप चितवन राजनीतिक रूपमा पछि परेको ठाउँ हो र जसको परिणामले समस्या भोगियो, जसको समस्या चाहिँ चितवन राजनीतिक रूपमा पछाडि पर्यो। र अहिले यो जुन नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले चितवनको भूमिलाई उजागर गरिदिनु भएको छ, अहिले पछिल्लो चरणमा एउटा विषय चाहिँ जोडतोडका साथ हाबी भएको छ। विगतमा कसैले केही गरेन, विगतका दलहरूले केही गरेन, विगतमा चाहिँ कामै भएन भन्ने जुन तथ्य बाहिर सार्वजनिक रूपमा बहसको विषय
अर्थात् विगतका केही योगदानै थिएन, अझ भन्नुको मतलब चाहिँ विगतमा केही योगदानै थिएन, कुनै पनि यो लोकतन्त्रदेखि विकास निर्माण सबै काममा पनि केही भएको थिएन भन्ने कुरा एउटा कुरा भयो कि लोकतन्त्र कुनै पनि कामका लागि योगदान पनि थिएन भन्ने सम्मको भाष्य पनि छ नि त।
हो, त्यो भाष्यलाई चिर्नका लागि गगन कुमार थापाले लोकतन्त्र ल्याउनका लागि विगतका योद्धाहरूले चाहिँ बलिदानी दिएका छन्, रगत बगाएका छन्। यो लोकतन्त्र अहिले हामीले बोल्न पाउने अधिकार चाहिँ त्यसै आएको होइन, विगतका योद्धाहरूले दिएको योगदान हो, त्यसलाई चाहिँ बिर्सन पाइँदैन भनेर भन्नका लागि एउटा जानकारी दिनका लागि, स्पष्ट रूपमा बताउनका लागि चाहिँ त्यो आएको हो।
त्यही रक्तभूमिमाथि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन हुँदैछ। त्यहाँ अहिले तपाईँहरू त्यहाँ रिपोर्टिङमा पनि जानुभएको होला, त्यहाँ चाहिँ अब यो कुरालाई लिएर रासोपाका कार्यकर्ताहरू वा चाहिँ नेताहरूले त्यसबारेमा केही प्रतिक्रियाहरू वा चाहिँ केही बताएको केही तपाईँलाई जानकारी छ?
यो विषयमा धेरै ज्ञान नयाँ पुस्तालाई छैन। 2018 सालको क्रान्तिको बारेमा नयाँ पुस्ता अनभिज्ञ छ। त्यसले गर्दाखेरि पनि अहिले रासोपासँग जोडिएका रासोपा पक्षका जनमानस हुनुहुन्छ, उहाँहरूलाई सम्भवतः यो तथ्य धेरै कमलाई मात्रै जानकारी छ, जसका कारणले गर्दाखेरि पनि अनि यो कुराले एउटा छलाङ र चितवनको इतिहास सार्वजनिक रूपमा उजागर गर्न चाहिँ सहयोग पुगेको छ।
वा पहिलोपटक हिजो उहाँहरूले सुन्नुभयो धेरैले, स्थापित गर्नलाई पनि सहयोग भयो।
यो कुराले काङ्ग्रेसले देशको लागि र लोकतन्त्रका लागि जुन काम गर्यो, त्यो देश र लोकतन्त्रको लागि काम गरेको विषयलाई उजागर चाहिँ गर्यो भन्न सकिन्छ भण्डारीजी।
जस्तो त्यहाँ चाहिँ त्यति बेला त्यहाँ हत्या भएकाहरू चाहिँ सबै काङ्ग्रेसकै मान्छेहरू थिए कि के आवाज के विषयले लिएर आएर कसरी कुन सन्दर्भमा थिए अनि कुन ठाउँका मान्छेहरू थिए त्यहाँ मारिएका भनेका मान्छे कुन कुन ठाउँका मान्छे थिए?
विशेष त चितवन आसपासका क्षेत्रका मान्छेहरू नै हुन् र विद्रोहमा समावेश भएका थिए। नेपाली काङ्ग्रेसले त्यो बेलामा 2007 सालमा राणाको विरुद्धमा आवाज उठायो, सशस्त्र विद्रोह गर्यो काङ्ग्रेसले। त्यो उपलब्धि 2007 सालको उपलब्धि 2017 सालमा शाही घोषणाबाट पुस 1 गते राजा महेन्द्रले खोसे र जसको परिणाम राजा महेन्द्रले खोसिसकेपछि काङ्ग्रेस विद्रोहमा गयो र काङ्ग्रेसका शीर्ष नेताहरू जेल परे र काङ्ग्रेस विद्रोहमा गयो। त्यो विद्रोह गर्दै गर्दा काङ्ग्रेसले नै देशव्यापी गरेको विद्रोहको एउटा रूप चितवन भरतपुर काण्ड थियो। त्यसलाई भरतपुर काण्ड पनि भनिन्छ, भरतपुर क्रान्ति पनि भनिन्छ। र जुन त्यो भरतपुर क्रान्ति काङ्ग्रेस आफैले गरेको कारणले गर्दा तत्कालीन अवस्थामा शहादत प्राप्त गर्ने 26 जना काङ्ग्रेसका योद्धाहरू थिए र विशेष त धेरै जसो मारिनेहरू चाहिँ काङ्ग्रेसका जनमुक्ति सेनाका व्यक्तिहरू पनि थिए, जो नर्कटियागञ्जमा गएर प्रशिक्षित भएर आन्दोलनका लागि सहभागी भएर फर्किएका थिए।
अनि जस्तो त्यति बेला जस्तो यो अब तपाईँले भन्नुभयो त्यत्रो चाहिँ योगदान गरेका वा चाहिँ त्यसरी मारिएका मान्छेहरूको लागि शहीद घोषणा गरिएको छैन भनिसकेपछि त्यसबाहेक उनीहरूलाई अरू क्षतिपूर्ति वा अरू कुनै सेवा सुविधा अरू केही कुरा त सायद भएन होला त्यति बेला झन्।
एउटा मात्रै उदाहरण भन्छु तपाईँलाई, बखान सिंह गुरुङको दुई दुई भाइ छोरा त्यो बेलामा 2007 साल र 2018 सालमा शहादत प्राप्त गर्नुभयो। 2007 सालको फिल्डगत नेतृत्व लालध्वज गुरुङले गरेका थिए, जुन बखान सिंह गुरुङका छोरा हुन्, जेठा कान्छा छोरा हुन्। उनले गरेका त्यो बेलामा शहादत प्राप्त लालध्वज गुरुङलाई तनहुँमा लगेर मारियो, तर अहिलेसम्म लालध्वज गुरुङ शहीद छैनन्। र त्यति मात्र होइन, त्यो बेलामा सम्पत्ति हरण गरियो, लखान सिंह गुरुङको सम्पूर्ण सम्पत्तिहरू चाहिँ राज्यले त्यो बेलामा हरण गर्यो, तर त्यो सम्पत्ति पनि पूर्ण रूपमा अहिलेसम्म त्यो परिवारले फिर्ता पाउन सकेको छैन। अब यो कारणले गर्दाखेरि सबैभन्दा ठुलो चुनौती तत्कालीन अवस्थामा जुन विद्रोह भयो त्यो विद्रोहले संस्थागत पाउन नसक्दाको समस्या हो भन्ने मलाई लाग्छ।